यो सरकार उल्टाएर बन्ने हाम्रै सरकार हो, प्रचण्डको भनाई। बुद्धिज्मको राजनीतिक दुरुपयोग गर्न खोजिएको छ, प्रधानमन्त्री ओली। खेलबाट राष्ट्रको विकास गर्ने गरी अघि बढ्नुपर्छ, सभामुख देवराज घिमिरे। राजस्वका कर्मचारीको कार्य सम्पादनप्रति अर्थमन्त्रीको असन्तुष्टि। मुलुकको विकासलाई सर्वोपरि मानेर सरकारले काम गरिरहेको छ, एमाले। चीन भ्रमण अघि प्रधानमन्त्रीलाई विज्ञको सुझाव, एक भिजिट एक नेसनल गोल। विवाह पञ्चमीका लागि जनकपुरबाट अयोध्या निम्तो पठाइयो। अन्नपूर्ण आधार शिविर र पदमार्गमा सरसफाई अभियान। करको दायरा विस्तार गरिने प्रदेशसभा सदस्य गौचनप्रति श्रद्धाञ्जली अर्पण। खेलकुदले राष्ट्रलाई एक बनाउँछ, महामन्त्री शर्मा। काठमाडौँबाट आउँदै गरेको बस रुकुम पश्चिममा दुर्घटना। भालुको आक्रमणबाट एकजनाको मृत्यु। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। र अन्तिम समाचार रहनेछ, भारतको उत्तर प्रदेशमा कारले अटो रिक्सालाई ठक्कर दिँदा 7 जनाको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। शनिबार माओवादीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उनले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने दावी गरे। यो हलमा हो, मैले 32को संख्यालाई जादुको संख्या भयो भनेको थिएँ। मेरो भनाइले उनीहरूले उद्वेलित र तरङ्गित भयो होलान्। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला, प्रचण्डले भने। अहिले पनि हाम्रो संख्या म्याजिक नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बौद्ध धर्मलाई राजनीतिक रूपमा दुरुपयोग गर्न खोजिरहेको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताएका छन्। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको पनि बताए। राजनीतिक हिसाबले आज बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेका छन्, पोलिटिकल चिटिङ गरिरहेका छन्, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्, त्यो कुरालाई हामीले निषेध गर्नुपर्छ, उनले भने। प्रधानमन्त्रीले अगाडि भने बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा हो। वैरभाव पलायो भने बुद्धिज्म छैन। बुद्धिज्ममा धेरै राम्रा गुण छन्, यसमा जातका आधारमा छुट्याइने घृणावादी सोच छैन। प्रधानमन्त्री ओलीले बुद्ध धर्ममा उच्च नीच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताएका छन्। आफू बुद्धवादको अध्येता नभई बुद्धवाद मन पराउने मानिस भएको उनले प्रश्न पारे। सभामुख देवराज घिमिरेले खेलबाट राष्ट्रको विकास गर्ने गरी अघि बढ्नुपर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिताको उद्घाटन गर्दै घिमिरेले खेलको क्षेत्रमा नेपाल क्रमशः अघि बढ्दै आइरहेको बताएका छन्। उनले खेललाई राज्यले दिनुपर्ने जति महत्व दिन नसकेको गुनासो समेत गरे। खेलकुदमा हरेक ठाउँमा सक्रियता लिने हो भने खेलकुद क्षेत्रमा धेरै अवसरहरू रहेको उनको भनाइ थियो। उनले भने खेलकुद क्षेत्रमा नेपाल क्रमशः अघि बढ्दै आइरहेको छ। खेललाई राज्यले जति महत्व दिनुपर्थ्यो सायद पुगिरहेको छैन, तर राज्य भनेको हामी सबै मिलेर हुन्छ। आज खास गरी झापा क्षेत्र नम्बर 1 का माननीय विश्वप्रकाश शर्मा लगायतको सक्रियतामा आज यो कार्यक्रम भइरहेको छ। हाम्रो खेलकुदमा हरेक ठाउँबाट सक्रियता लियौँ भने अवसर प्राप्त गर्छ, हौसला प्रदान गर्छ र राष्ट्रमा आवश्यक पर्ने नीतिदेखि व्यवहारहरूलाई सुधार गर्दै खेलकुदको क्षेत्रमा गर्नुपर्ने प्रगति गर्न सकिन्छ। नेपाल केही समय यता खेलकुदमा राम्रो प्रगति गर्दै आएको छ। त्यसमा पनि क्रिकेटमा विश्व स्तरमा हामी प्रवेश गरिरहेका छौँ। महिलाहरूको फुटबलमा साफ स्तरमा फाइनलमा पुगेका थियौँ। हाम्रो खेलकुदमा भविष्य सुन्दर छ, त्यसका लागि सबैले ध्यान दिनुपर्छ। खेलबाट राष्ट्रलाई अघि बढाउने गरी हामी अघि बढ्नुपर्छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व प्रशासनको कामप्रति असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय कर दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले कर प्रशासकहरूको कामबाट सन्तोष लिन सकिने अवस्था नरहेको बताए। उनले अघिल्लो आर्थिक वर्षसँग तुलना गर्दा पनि कर कार्यालयको कार्य सम्पादन कमजोर हुँदै सोही अनुसार खटिन कर्मचारीलाई निर्देशन दिए। अहिले हामी असामान्य अवस्थामा छौँ। असामान्य अवस्थामा सामान्य काम गरेर पुग्दैन, सोही रूपले बुझिदिनुहोला, उनले भने। सरकारको खर्च आवश्यकता बढेको अवस्थामा कर संकलनको स्थिति कमजोर भएको पनि उनले बताए। अर्थतन्त्रको आकार बढ्दै गएको अवस्थामा पनि कर संकलन स्थिति सोही अनुसार नभएको उनले बताएका छन्। अर्थमन्त्री पौडेलले करदातालाई कर प्रशासन सधैँ प्रोत्साहन गर्ने प्रतिबद्धता गरे। कुनै पनि कर प्रशासकले दुःख दिने अन्य अपेक्षा राखेको संकेत समेत भेटिए रिपोर्टिङ गर्न आग्रह गरे। करदातालाई कर सहभागिता बढाउन तथा कर तिर्नु विषय गौरवका रूपमा बुझ्न आग्रह समेत गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले मुलुकको विकासलाई सर्वोपरि मानेर सरकारले काम गरिरहेको बताएका छन्। नेकपा एमाले सूर्यविनायक नगर कमिटिको दोस्रो नगर अधिवेशनको उद्घाटन गर्दै उनले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले निराशालाई चिर्दै सकारात्मक सोचका साथ विकास निर्माणका काममा तल्लीन रहेको बताए। नेकपा एमालेको नेतृत्वमा सरकार भए पनि एकल निर्णय र एजेन्डा बोकेर हिँड्न पाएको छैन, साझा एजेन्डामा सरकार सञ्चालन भइरहेको छ। उनले भने राज्य र जनता मिलेर देश बनाउनु पर्नेमा जोड दिँदै उनले राजनीतिक स्थायित्व भएमा देशलाई समृद्धिको मार्गमा डोर्याउन धेरै समय नलाग्ने समेत बताएका छन्। त्यस अवसरमा नेकपा एमाले स्थायी कमिटी सदस्य राजन भट्टराई, पोलिट ब्युरो सदस्य महेश बस्नेत, केन्द्रीय सदस्यहरू सोमप्रसाद मिश्र, निर्मल भट्टराई, तुलसा दाहाल, गोविन्द दुवाल, बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेल, जिल्ला अध्यक्ष बचन देउजा, उपाध्यक्ष किरण थापाले एमालेको मिसन 84 अभियानलाई सफल पार्न सबै नेता कार्यकर्ता एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर विज्ञहरूले एकपटकको भ्रमणमा एउटा मात्रै नेसनल गोल राष्ट्रिय एजेन्डा बनाउनुपर्ने बताएका छन्। फ्रेन्ड्स अफ चाइनाद्वारा शनिबार काठमाडौँमा आयोजित आधुनिक चीनसँग नेपालको द्विपक्षीय सम्बन्धबारे छलफलमा बोल्दै विज्ञहरूले एक भ्रमण एक राष्ट्रिय एजेन्डा बनाउनुपर्ने बताएका छन्। उनीहरूले नेपालले विगतका प्रधानमन्त्रीहरूको भ्रमणमा पनि राष्ट्रिय प्राथमिकता र एजेन्डाहरूमा अल्मलिएको भन्दै यसपटक त्यसो हुन नदिने तर्फ सचेत गराए। चीनको अनुभवबाट सिकेर नेपालले फाइदा लिन सक्नुपर्ने कुरा प्राथमिकतामा राख्न जोड दिए। चिनिया लगानी भित्र्याउने, चीनको शिक्षाको मोडल र अनुभवबाट शिक्षाको हब नेपाललाई बनाउने विषय प्रमुख प्राथमिकतामा पर्नुपर्ने सुझाव दिए। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक केशव सिगदेलले प्रधानमन्त्रीको चीन भ्रमणमा आर्थिक सहयोगको पाटो पहिलो प्राथमिकतामा पर्नुपर्ने बताए। उनले नवप्रवर्तनकारी कामहरू गर्नका लागि चीनसँग सहयोग माग्ने र नेपालमा उद्योग खोल्न लगाउने पहल गर्न सके रोजगारीको अवसर सिर्जना हुनका साथै युवाहरू विदेश पलायन हुनबाट रोक्ने वातावरण बन्ने बताए। उनले भने, म प्रधानमन्त्रीको भ्रमणलाई जोडेर के भन्न चाहन्छु भने हामी आयात त ठूलो मात्रामा गरि नै रहेका छौँ, हाम्रो इकोनोमीको ठूलो हिस्सा इम्पोर्टमै जान्छ, तर चीनसँग हामीले कस्तो किसिमको आर्थिक रूपमा सहयोग लिन सकिएला? सामान्य नागरिक भएको कारणले मलाई के लाग्छ भने आग्रह गर्न सक्छौँ भने तपाईँहरूको नवप्रवर्तनमा काम गर्दै हुनुहुन्छ। ई भेहिकलमा संसारको लार्जेस्ट प्रड्युसर्स चाइना छ। ई भेहिकलको प्लान्टको एउटा सानो हिस्सा नेपालमा राखिदिनुहोस् भन्नुपर्छ। उहाँहरूकै प्रोडक्सन यहाँ हुन्छ र हाम्रो ठूलो जनसङ्ख्या रोजगारीका लागि बाहिरिएका युवाहरूले रोजगारी यहीँ नै पाउँछन्। उहाँहरूको लागि लेबर कस्ट पनि सस्तो पर्छ। सरकारले यसमा होमवर्क गर्नुपर्ने देखिन्छ। नेपालले चीनसँग सरकारी स्तरमा हुने सम्बन्ध एउटा आयाममा काम गरिरहेको छ। सधैँ स्मुथ बनाउन सकेका छैनौँ। त्यो हुन नसक्नुमा कल्चर कन्सेप्ट पनि कारण छ। सांस्कृतिक आदान प्रदानहरू कति आदान प्रदान भएको छ त्यसले पनि फरक पार्छ। कल्चरल इन्भेस्टमेन्टका लागि पनि कुरा अघि बढाउनुपर्छ। जनस्तरीय सम्पर्क बढाउने कुरा एजेन्डामा राख्नुपर्छ। कार्यक्रममा बोल्दै अध्येता डाक्टर विक्रम तिमिल्सिनाले प्रधानमन्त्रीले कुनै पनि देशको भ्रमण गर्दा सद्भाव र विश्वास लिएर जाने र फर्किने कुराले नै सम्बन्ध बलियो बनाउने बताए। विश्वास र सद्भावबाट नै दुई देशबीचको सम्बन्ध प्रगाढ र बलियो बन्ने तर्क गर्नुभयो। उहाँले कसरी आफूलाई विकसित र निर्माण गर्ने भन्ने कुरा चीनबाट सिक्नुपर्ने उनको भनाइ थियो। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र आमन्त्रण पत्रसहित अयोध्या प्रस्थान गरेका छन्। भगवान सीतारामको विवाहलाई लिएर 500 को जनसङ्ख्यामा तिलक र अयोध्याबाट आउने जन्तीका लागि आमन्त्रण पत्रसहित अयोध्याका लागि आज प्रस्थान गरेका हुन्। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गरे। मुख्यमन्त्री सिंह मंसिर 2 गते वीरगञ्जमा यही टोलीमा सहभागी भएर त्यहाँबाट तिलकसहित अयोध्या जाने कार्यक्रम रहेको छ। तिलक लिएर जाने समूह 2 गते नै अयोध्या पुग्ने र 3 गते तिलक सहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा सम्पत रायलाई हस्तान्तरण गरिनेछ। मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताका साथ सम्पन्न हुनेमा विश्वस्त रहेको बताए। प्रत्येक 5 वर्षमा अयोध्याबाट जन्ती आउने र त्यसका लागि मध्य प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। त्रेता युगदेखि कायम सम्बन्धलाई निरन्तरता दिनुपर्नेमा उनको जोड थियो। त्यस्तै जानकी मन्दिरका महन्त राम तपेश्वर दासले नेपाल र भारत बीचको प्राचीन सम्बन्ध रहेको र यो सम्बन्ध कहिल्यै कमजोर हुन नहुने बताए। विश्व हिन्दू परिषदको सक्रियतामा विगत वर्षमा झैं यस वर्ष पनि सामूहिक विवाहको कार्यक्रम राखिएको छ। अन्नपूर्ण गाउँपालिका 4 मा रहेको मौरिस हर्जोग पदमार्ग र संसारको 10औं अग्लो अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा सरसफाई गरिएको छ। अन्नपूर्ण गाउँपालिका 5 शिखको न्यूकान्छी बराही युवा क्लबका 9 जना र वडा नम्बर 4 का गाँडपारको जनजागरण युवा क्लबका 12 जनाको टोलीले आधार शिविर र नार्च्याङको हुमखोलादेखि त्यहाँसम्म पुग्ने पदमार्गमा पर्यटकले फालेको फोहोर व्यवस्थापन गरेका हुन्। कुहिने फोहोरलाई खाडल खनेर गाड्ने र नकुहिने फोहोरलाई सङ्कलन गरी केही तल ल्याएर व्यवस्थापन गरिएको कार्यक्रमको अगुवाई गरेका यसै प्रोडक्सनका सञ्चालक सुरेन गुरुङले जानकारी दिए। गत कार्तिक 27 गते आधार शिविर पुगेको टोलीले संकलन गरेर ल्याएको 3 बोरा सिसाजन्य फोहोर शुक्रबार गाउँपालिकामा बुझाएको थियो। मौरिस हर्जोग पदमार्गको हुमखोला, फुतफुते झरना र आधार शिविरमा जानकारी दिने सूचना बोर्ड राखिएको छ। सरसफाई सूचना बोर्ड राख्न अन्नपूर्ण गाउँपालिका 7 घराम्दी घर भई हाल बेलायतमा रहेका धनकुमार पाइजाले 1 लाख रुपियाँ भन्दा बढी सहयोग गरेका थिए। पदमार्ग र आधार शिविरमा प्लास्टिक, कागज, कपडा, स्टिल र सिसाले फोहोर भएको थियो। उनले भने, यहाँको सुन्दरतालाई असर पर्न नदिन कुहिने फोहोरलाई खाडलमा गाड्ने र नकुहिनेलाई बोकेर तल झारेका छौँ। रेखा मेमोरियल ट्रस्टको सहयोगमा फुतफुते झरना र आधार शिविरमा 2 थान डस्टबिन पनि राखिएको गुरुङले जानकारी दिए। यसअघि पाइजाको सहयोगमा घराम्दीको पेरीभारानी युवा क्लबको 19 जनाको टोलीले गत असोजको तेस्रो साता र अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङका वडा सदस्य श्याम पूर्जाको अगुवाईमा कार्तिक पहिलो हप्ता सरसफाई गरिएको थियो। अस्ट्रेलियामा रहेकी रघुगंगा गाउँपालिका 1 बेकी ललिता शेरपुञ्जाको अगुवाईमा हालै फुतफुते झरना नजिकैको आश्रयस्थलमा सार्वजनिक शौचालय निर्माण भएको छ। 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको आरोहण आधार शिविर आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। अन्नपूर्ण गाउँपालिका 4 का वडा अध्यक्ष लोकबहादुर फगामीका अनुसार यस शरद याममा करिब 5000 जना आन्तरिक पर्यटक अन्नपूर्ण आधार शिविरको भ्रमण गएका छन्। मिश्री खोलाको किनारै किनार अग्ला झरना, मनमोहक हिमश्रृङ्खला, अनौठो भूगोल, पहाड, दुर्लभ वनस्पति, वन्यजन्तुको अवलोकन गर्दै आधार शिविर पुग्न सकिन्छ। अन्नपूर्ण हिमालको फेदीमा रहेको निलो रङको पञ्चकुण्ड ताल आधार शिविरको आकर्षण हो। 3 दिनको छोटो अवधिमा साहसिक पदयात्रा गर्न सकिने भएकाले पर्यटकको रोजाइमा अन्नपूर्ण आधार शिविर परेको हो। होटल तथा लजको सुविधा नभएको मौरिस हर्जोग पदमार्ग र अन्नपूर्ण आरोहण शिविरमा जानेहरूले खाना, खाजा, भाँडाकुँडा, ग्यास, लत्ता कपडाको जोहो आफै गर्नुपर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार करको दरभन्दा दायरा विस्तार गर्न लागेको बताएका छन्। राष्ट्रिय कर दिवस तथा कर सप्ताहको अवसरमा आन्तरिक राजस्व कार्यालयले आज नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले करको दायरा बढाउँदै र कर प्रणालीमा सुधार गर्नेतर्फ सरकारको ध्यान दिएको बताए। राज्य बलियो भए उद्योग व्यवसाय बलिया हुन्छन्, त्यसैले राज्यलाई बलियो बनाउन राजस्व लक्ष्यभन्दा बढी सङ्कलन हुनुपर्छ। उनले भने, राजस्व असुली कम गर्ने छुट कसैलाई छैन। खुला सिमानाका कारण राजस्व छली हुने समस्या घटाउन उद्योगी, व्यवसायी, कर्मचारी र प्रहरी अझ सक्रिय हुनुपर्नेमा मन्त्री भण्डारीले जोड दिए। उनले व्यवसायीका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत पूर्ण प्रसाद नेउपानेको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सांसद दिपा शर्मा, बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले राजस्व हिनामिना गर्ने छुट कसैलाई नहुने बताएका छन्। गण्डकी प्रदेशसभा सदस्य विमला गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर आज श्रद्धाञ्जली व्यक्त गरिएको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र प्रदेशसभाका उपसभामुख बीना कुमारी थापाले पोखराको नदीपुर स्थित प्रदेशसभा प्राङ्गणमा गौचनको पार्थिव शरीरमाथि राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरे। आज बिहान 7:30 बजेदेखि श्रद्धाञ्जलीका लागि गौचनको पार्थिव शरीर प्रदेशसभाको प्राङ्गणमा राखिएको थियो। त्यसैगरी नेपाली कंग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले पार्टीको झण्डा उडाए। थकाली सेवा समितिले आफ्नो परम्परा अनुसार श्रद्धाञ्जली व्यक्त गरेको थियो। गौचनप्रति श्रद्धाञ्जलीका लागि गण्डकी प्रदेशका मन्त्री, प्रदेशसभा सदस्य, राजनीतिक दलका नेता, राष्ट्रसेवक, कर्मचारी, सुरक्षाकर्मी, थकाली समुदायका अगुवा, आफन्तजन र शुभेच्छुकहरूको बाक्लो उपस्थिति थियो। मुस्ताङको कोबाङमा विक्रमसम्म 2018 असार 18 गते जन्मिनुभएका गौचनको परिवार हाल म्याग्दीमा बसोबास गर्दै आएको छ। गौचनको गत कार्तिक 28 गते राति काठमाडौँमा उपचारका क्रममा निधन भएको थियो। उनी नेपाली काङ्ग्रेसका तर्फबाट विक्रमसम्म 2079 को प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ निर्वाचित भएका थिइन्। उनी प्रदेशसभा अर्थ तथा विकास समितिको सदस्य पनि थिइन्। गौचन राजनीतिसँगै विभिन्न सामाजिक र व्यावसायिक क्षेत्रमा समेत सक्रिय थिइन्। गौचनको म्याग्दीमा लगेर दाह संस्कार गरिने परिवारजनले जनाएको छ। गौचनका एक छोरा र एक छोरी छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक बनाउने बताएका छन्। शनिबार ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागिता जनाउँदै उनले खेलकुदले राष्ट्रलाई एक डिक्का बनाउन मद्दत गर्ने बताएका हुन्। उनले राजनीतिले फरक फरक ठाउँ उभ्याएका व्यक्तिहरूलाई खेलकुदले एकै ठाउँमा ल्याउन सक्ने सुनाए। राजनीति गर्ने मान्छेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्न नहुने उनको सुझाव छ। उनले भने, राजनीति गर्ने मान्छेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु हुँदैन। राजनीति बाहेक जीवनका अन्य धेरै पाटाहरू छन्। राजनीतिले फरक फरक ठाउँ उभ्याएका मान्छेहरूलाई पनि कला, साहित्य, संगीत, खेलकुदको एउटा ठाउँमा उभ्याउँछ। सबैलाई जोड्ने चिज भनेको साहित्य, संगीत, कला हो। यसको मजा अर्कै छ। फुटबलमा जसरी नियममा बाँधिन्छौ त्यसरी नै राजनीतिमा पनि सिक्नुपर्छ। स्पोर्टबाट अनुशासन सिक्नुपर्छ। उनले राजनीति कर्मीहरूले खेलकुदबाट अनुशासन सिक्नुपर्ने उल्लेख गरे।
रुकुम पश्चिममा बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। शनिबार दिउँसो काठमाडौँबाट राडी आउँदै गरेको 01005 ख 9966 नम्बरको बस 8 बिस्कोट नगरपालिका 11 रिठा स्थित भेरी करिडोरमा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार बस सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी चालकसहित 9 जना घाइते भएका छन्। घाइतेहरूमा चालक धादिङका 31 वर्षीय खड्कबहादुर तामाङ, धादिङकै 28 वर्षीय भीमबहादुर भुलन, रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 9 का 31 वर्षीय प्रकाश गौतम, दोलखाको भीमेश्वर नगरपालिका 7 26 वर्षीय प्रकाश मगराठी, 8 बिस्कोट 11 का 17 वर्षीय गणेश रसाइली छन्। त्यस्तै जाजरकोटको नलगाड गाउँपालिका 8 का 45 वर्षीय भीमकुमारी चदारा, 10 वर्षीय मानबहादुर चदारा, मोरङका 28 वर्षका आकाश काफ्ले र जाजरकोटको नलगाड नगरपालिका 12 का 15 वर्षीय सङकुमारी विक घाइते भएका छन्। उनीहरू सबैको उपचार भइरहेको पश्चिम रुकुम प्रहरीले जनाएको छ। सिन्धुलीमा भालुको आक्रमणबाट शुक्रबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मरिन गाउँपालिका 1 कार्तिके बस्ने अन्दाजी 72 वर्षीय गोपीलाल घिसिङ रहेका छन्। आफ्नो घरदेखि अन्दाजी 1 किलोमिटर उत्तरतर्फ रहेको सिमले खोल्सी जंगलमा बिहिबार छिमेकी बाख्रा भालुले लगेको थियो। शुक्रबार गोपीलाल सहित 7-8 जना बाख्रा खोज्न जंगल पुगेका थिए। सोही क्रममा भालुले गोपीलालमाथि आक्रमण गरेको थियो। आक्रमणमा परेर उनको गर्दनको हड्डी र हातको नाडी भाँचिन पुगेको थियो। प्रहरीका अनुसार उनको घटनास्थलमा मृत्यु भएको हो। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चागुनारायणबाट डेकुचातर्फ जाँदै गरेको ना 2 त 9340 नम्बरको ट्र्याक्टर चागुनारायण नगरपालिका 5 पी खेलमा दुर्घटना हुँदा सोही ठाउँका 45 वर्षीय गोविन्द सुवालको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार शुक्रबार साँझ ट्र्याक्टर दुर्घटनामा गम्भीर घाइते भएका सुवालको उपचारका क्रममा अन्नपूर्ण न्युरो अस्पताल काठमाडौँमा मृत्यु भएको हो। ट्र्याक्टरमा सवार भक्तपुर नगरपालिका 2 ब्यासीका 48 वर्षीय गणेश सुलवाल घाइते भएका छन्। उनको भक्तपुर अस्पतालमै उपचार भइरहेको छ। सामान्य घाइते भएका अन्य 4 जना डिस्चार्ज भएका छन्। आजका लागि अन्तिम समाचार छ। भारतको उत्तर प्रदेशमा कारले अटो रिक्सालाई ठक्कर दिँदा 7 जनाको मृत्यु भएको छ। शनिबार बिहान उत्तर प्रदेशको बिजनौर भन्ने स्थानमा भएको दुर्घटनामा अटो रिक्सा चालकसहित 7 जनाको मृत्यु भएको हो। भारतको समाचार एजेन्सी पीटीआईका अनुसार क्रेटा कारले कुनै एक गाडीलाई ओभरटेक गर्दै थियो। त्यति बेला अचानक लेन बदल्दा अटो रिक्सालाई ठक्कर दिएको थियो। 6 जनाको दुर्घटनास्थलमै र अटो रिक्सा चालकको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। मृतकहरू सबै भारतको धामपुर बस्ने स्थानका हुन्। उनीहरू मुरादाबाद रेलवे स्टेशनबाट फर्किरहेका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनामा शोक व्यक्त गर्दै घटनास्थलमै पुगेर अनुसन्धान गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। साझा पखको यो समाचार अहिलेलाई यति नै। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।